ल गाइस, गुड इभिनिङ, सबलाई नमस्ते छ। आज चाहिँ हाम्रो छिमेकमा यहाँनिर छिमेकी हाम्रो एउटा भतिजको बिहे छ। यहाँ नानीहरू, यी नाच्ने नानीहरू, डान्सरहरू छन् होइन। अब बिहेमा यसरी सबैजना भेला भइरहेछन्। अब डान्स कार्यक्रम ऊ हाम्रो साउजी। ल पुडुङ भाइ के छ? अब त्यहाँ हेरेर है सबैजना नादब। यो चाहिँ बेहुलाको काका है, कान्छो काका। यी कमला दिदी के छ? धेरै पछि भेट भयो नि, 10 वर्षपछि।
अनि अस्ति यो के अरे उहाँ गएको थिएँ नि यहाँ।
शिरीषको फुल
मेरो भाइ बुहारी पो त भनेर मैले ज्वाइँलाई पनि चिनाएको।
भिडियो हेर्नुभयो? ए म त कुदिरहेछु, मेरो त भइसक्यो त, आइसक्यो, $100 त हानिसक्यो के को। ल यहाँनिर यो बेहुलाको काका हो होइन, लजाउँछ अलिक बच्चा, मेरो जिग्री हो। फुल दिउ कि फुलको तेरो माला।
तेरो एकाउन्ट कहिले मोनिटाइज?
यी हाम्रो सोल्टी यहाँ भान्जाको बिहेमा रमाएर खुसी। के छ सोल्टी?
एकदम राम्रो।
10 दिन जस्तो एकाउन्ट मोनिटाइज गर्नु हाल्दै त कहिले आएको माइला।
भयो।
ल गाइजहरू, अब हामी आयौँ है, छिमेकीको बिहे हुँदैछ। छिमेकीको बिहेमा आज चट्टसितले जन्ती है। यो बाहुनडाँगीको बाटो, बाहुनडाँगी जाने बाटो सर र हाइवे पिच रोड टन्न दुईतिरै है हरियाली, सबै अशोकै अशोकको रुखहरू लगाएर चाहिँ डेकोरेसन बब्बाल हानिदिएको छ। बेहुलाको गाडी ऊ माथि जाँदैछ, सँगसँगै चट्ट परेको एउटा पुन्टे बस पनि छ। हामी दुईजना दाजुभाइ चाहिँ सर बाइकमा है बाहुनडाँगीको बिहेमा बाहुनडाँगीबाट चट्ट यता पश्चिमपट्टि ठक्क तेलपानी भन्ने ठाउँमा। ल गाइजहरू हेरौँ है हाम्रो झापाको सिन कस्तो छ। झापाको टक्कसितले
यता बाइक कुदाउने ड्राइभर।
ल ड्राइभर पनि यहाँ हेरौँ, यहाँ बाइक कुदाउने ड्राइभरहरू टक्कसितले है बाइक कुदाइरहेको छ। अधिकारी
अलि तल घुमाउनु न, अलि तल उँभो भयो, मोबाइल चाहिँ घुमाउनु न। ल ल ल गाइस, जन्ती गाडी देखाउनु दिएको।
ल बेको गाडी, अब हाम्रो बेहुलाको गाडी सानो सानो छ, बेहुलो पनि भर्खर 18-19 वर्षको पुन्टे पुन्टे बेहुलो, अनि गाडी पनि सानै छ, पुन्टे पुन्टे खालको चिटिक्क परेको है गाइज हो। यहाँबाट चाहिँ चट्टसितले अब रोड सक्यो, रोड सकेर यहाँनिर टक्क टप ग्रेडिङ गरेको छ। फेरि नयाँ रोडको लागि, पुरानो रोड भत्कियो अरे नयाँ रोडको लागि है। एकदम फटाफट फटाफट तीव्र गतिमा विकास भएको भइछ चट्टसितले। यहाँ एकदम चारैतिर हरियाली नै हरियाली, सुपारी बगान एकदम के छ नि हो। हाम्रो झापा जिल्ला भनेको तपाईँको स्विजरल्यान्डभन्दा कम्ती छैन ठ्याक्कै। ल हेर्नु, यो पछाडिको सानो पुन्टे गाडी बेहुलो चढेको, मासतिरको अर्को पुन्टे गाडी जन्ती चढेको। रोकिदिउ।
अब भयो।
ल हाम्रो चाहिँ यो भाइ है प्रकाश अधिकारी, चट्ट यो कार लिएर आउने सर।
तेल भइगयो, तेल हाल भन्छस् नि त।
यो चाहिँ भनेको चाहिँ नि ड्राइभर विथ प्रोभाइडर ऊ आफै हो। आजको खास मान्छे बेहुलादेखि दोस्रो है। चट्टसितले हरियाली झल्ल चारैतिर सबैतिर चाहिँ नै बगानै बगान भरिएको छ टक्कसितले। यो चाहिँ है प्रकाश भाइ, अनि चट्ट भिडियो पनि है टक्क टोपी सोपी झ्याप्प राखेको एकदम मान्छे चाहिँ नि है एकदम। उहाँको लु उहाँको जवानबाट दुई शब्द सुनिदिनु त के भन्नुहुन्छ उहाँले है।
के सुन्नु छ मेरो आज सुदीप भाइको बिहे, भाइलाई बोकेर बेहुली लिन हिँडेको। अरू सबै राम्रै छ, दिन रमाइलो छ, सुहाना छ, पानी पर्दा खोज्दै छ, एकदम बवाल
टस यता, टस यता, बाइक
टक्क ल
छ। ल
पुरा फुल निकाल्नु।
ल ल ल ल ल हेर्नुहोस् है गाइज, अब यो ओमनाथ अधिकारी भोलगरको यही हो। ल ब्लगर बोयको चाहिँ ल हेर्नुहोस् टक्कसितले तपाईँहरूलाई एकदम नयाँ नयाँ जानकारीहरू, इन्फर्मेसनहरू प्रदान गर्ने हो।
भ्लगर बोय भनेर भन्नु।
भ्लग बनाएर चाहिँ यहाँको वातावरण कस्तो छ, यहाँको हरियाली, यहाँको रहन सहन कस्तो छ है, हेर्नुहोस्। त्यसको बारेमा चाहिँ एकदम अलवेज इन्फर्मेसन दिनको लागि चाहिँ तत्पर तयार, रात दिन 24 घन्टा खटेर चाहिँ तपाईँहरूको लागि भ्लग बनाएर चाहिँ यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको बारेमा नयाँ नयाँ जानकारीहरू लिएर आइरहनेछौँ।
के भयो, आएको हो बेघर?
के हो ल,
फाइनल्ली अब बेहुलीको घर चाहिँ आइपुग्यो। यहाँनिर बेहुलीको घर रहेछ। अब बेहुलो चाहिँ अब निम्तोको पर्खाइमा बसिरहेको छ यहाँ गाडीमा। यहाँ हाम्रो बेहुलोको काका यहाँ छ, क्यामेराम्यान। लु दुई शब्द बोल, के छ यहाँ त्यो
आज यो हाम्रो सुदीपको बिहे यो के छ, के ठाउँ अरे यो?
बाहुनडाँगी,
ए साँगुरे, साँगुरेमा बिहे, साँगुरे भन्ने ठाउँमा निकै रमाइलो।
बाहुनडाँगीको साँगुरे। हजुर हजुर।
भर्खर हामी जन्ती आइपुग्यो क्या, रमाइलो छ एकदम, झकास छ आजको चाहिँ।
झकास तेरो बारेमा भन्न अब के
मेरो चाहिँ अलिकति बिजोगै गयो यहाँ सुन।
त्यो होइन,
ए
तेरो क्यामेराको विज्ञापन गर्न।
म चाहिँ क्यामेराम्यान, मेरो चाहिँ अब यहाँ भिडियो खिच्दै थिएँ। अब अहिले मेरै सानो समस्याले गर्दा म एकछिन यहाँ रहेको छु। अब अहिले फेरि मेरो काममा निरन्तरता दिन्छु। कसैले बिहे पार्टी यसो व्रतबन्ध सर्तबन्ध कुनैतिर पऱ्यो भने मलाई सम्पर्क गर्न गर्दा हुन्छ।
मलाई सम्पर्क।
राम्रो क्वालिटी, सस्तो पैसा। घरको।
एकदम अर्ग्यानिक भिडियो भन्न, मोबाइल नगरिकन अर्ग्यानिक प्योर
लु अब जन्तीहरू यहाँ राम्रा राम्रा आइरहेछन्। उमेरद्वार, नेक्स्ट उमेरद्वार यहाँ। हजुर यता हजुर भन्दैन होइन तपाईँ? ए लु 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 नाच नाच। बेहुलाको काका यहाँ सम्धि चट्ट हिरो भएर आउनुभएछ। यता यता। यो बाजाले चाहिँ ऱ्याक हान्ने भयो मलाई होइन।
चाहिँ नि थियो। यहाँ बसेर चाहिँ अब हामी यहाँको काम पुरा गरौँ उँभो लाग्यौँ। बाटा बाटामा यस्ता मठ मन्दिरहरू यस्तासँगले बनाएका छन् मान्छेहरू। एकदम धर्म कर्ममा पनि एकदम आस्था राख्ने मान्छेहरू छन् यहाँ है। एकदमै राम्रो समाज बस्नको लागि, समावेशी समाज, सम्पूर्ण जात जातिहरू मिलेर बसेको ठाउँ यो चाहिँ नै एकदमै
बाहुनडाँगी इन्डियाको बोर्डर पनि पर्छ मेची खोलाको छेउमा।
बाहुनडाँगी। यहाँबाट करिब 4 किलो 5 किलोमिटर सिधा पूर्व जाँदाखेरि चाहिँ नै मेची खोलामा पुगिन्छ। नेपालको पूर्वको सिमाना मेची, पश्चिमको सिमाना महाकाली। मेची तरेपछि इन्डिया छिरिन्छ। मेची उगारीको यो हाम्रो झिलिमिली हरियाली हो। चट्ट ल हेर्नुहोस्, घरहरू बस्दा छन्, चिटिक्क डेकोरेसनहरू बनाएका नेपालीहरू पनि चाहिँ नि अहिले संसारमा धेरै अगाडि बढिसकेका छन्, धेरै अगाडि निस्किसकेका छन्। ठाउँ बाटोघाटोहरू पनि सबै विकसित भइसकेका छ।
विकास निर्माणको काम पनि हुँदैछ।
यही ठाउँ बाटो एकदम तपाईँको गाउँ गाउँमा भित्रभित्र बिचैबिच खेतीपातीको लागि एकदमै धमाधम खेत हल्याइराखेको छ। यहाँनिर टेम्पाहरू सबै आली लगाएर अजुला काटेर चाहिँ खेतीपातीको लागि एकदमै तयारी भइरहेछ। यता हरिया मकै पाकिराखेका छन्, उता चाहिँ धान रोप्ने काम भइरहेको छ। यता सुपारीका बगानै बगान, बगानै बगान, सुपारीको बगान। तपाईँको 10 कट्ठा सुपारी बगान लगायो भने सालको 5 लाख रुपियाँ केही नगरिकन एकताल बगान लगाएर रोपिदियो, छोडिदियो, जिन्दगीभरि फलिरहन्छ। अनि गोड्नु पनि परेन, केही गर्नु परेन। मुनिबाट ड्याममा घाँस लगाइदियो, गाई पालो, माथि दाना बेचो, तल घाँस काटो, गाई पालो। 10 कट्ठा जग्गा भयो यहाँ भने चाहिँ तपाईँको 5-6 जनाको परिवारले आनन्द छन्, गाई पालेका छन्, दिनमा 4 टाइम गाई पालिहाल्छन्। दिनमा गाई पाल्यो भने तपाईँको चाहिँ महिनाको 50,000 रुपियाँ त्यहीँबाट भयो। अनि तपाईँको जग्गा जमिन पनि सस्तो मस्तो, त्यस्तो अत्याधिक महँगो पनि छैन। कसैलाई चाहिँ नि यो ठाउँ मन परेर
आउन मन लाग्यो भने
आउन मन लाग्यो, जग्गा जमिन किन्न मन लाग्यो भने हामीसँग सम्पर्क राख्नुहोला। उचित मूल्यमा हामी किनबेच गराउनेछौँ तपाईँहरूलाई, बिना commission, without commission free service हुनेछ। आउनुहोला मन परेमा, नम्बर पनि हालिदिन्छौँ हामी है। यही हो हाम्रो ठाउँ। हाम्रो ठाउँ जता हेरो त्यतै हेरिरहँ, फर्केर फेरि नजाउँ भन्ने खालको छ है। एकदम मोहनी लाउने खालको ठाउँ छ नि ठाउँ त। अब के भन्नु र, यस्तो ठाउँमा जन्मेको मान्छे खाडी मुलुकमा जानुपर्छ। ल हेर्नुहोस्, बाटाघाटामा मन्दिरै मन्दिर, मठ मन्दिर जताततै चाहिँ नि घरहरू पनि त्यस्तै छन्, एकदम सुन्दर सुन्दर आवास निर्माणहरू गरिएका छन्। अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, अत्यन्तै हरियाली, हावापानी अत्यन्तै राम्रो, सर शीतल चिसो हावा चलिराखेको छ अहिले यहाँनिर। चाहिँ विदेशको एसीमा बसेभन्दा रमाइलो छ।
बेहुलाको गाडी अगाडि छ, त्यहाँ देखाउँ।
बेहुलाको गाडी अगाडि अगाडि जाँदैछ, हामी पछाडि पछाडि पछ्याएर कुदेको कुदैछौँ। अब कति बेला बेघरमा पुगिन्छ, बाँकी अपडेट पनि हामी गर्दै गर्छौँ, जानकारीहरू प्रदान गर्दै गर्छौँ सबैजनालाई। अहिले चाहिँ अब यो जाँदै गरेको बाटाको दृश्य हो। हाम्रो अब यात्रा लगभग लगभग गन्तव्य स्थानमा पुग्न आँटेको अवस्थामा छौँ। अब 5-10 मिनटमा हामी गन्तव्य स्थानतिर पुग्छौँ। ल यस्तै छ गाइस,
फेरि आउँछ।
बाँकी अरू फेरि हामी अपडेट गराइरहनेछौँ। ल हस् त।
ल गाइज, अब जन्ती आयो आज होइन। यो मेरो भाइ यहाँ, यी लोकेश दाइ यहाँ बेहुलाको बाउ। हेलो बेहुलाको भाइ, के हो?
बेहुलाको बाउ होइन, बेहुला बाउ।
मुड अफ भयो, बेहुलाको बाउको मुड अफ भइरहेछ। अब अहिले हाफ भयो, पुरै हुन्छ नि पछाडि पछाडि पुरै हुन्छ। लु यहाँ रङडङ विकास भएको छ। यो राजमार्गको नाम के पो हो प्रकाश भाइ?
मदन भण्डारी हाइवे।
मदन भण्डारी हाइवे यो बन्दैछ अहिले अब निर्माण।
नवनिर्मित मेची महाकाली कहाँ बाहुनडाँगी टु के पो भन्ने ठाउँसम्म पो यो।
यो
होइन, त्यत्रो धेर पनि होइन कि
मेचीदेखि महाकाली जाने यो नयाँ मदन भण्डारी राजमार्ग हो।
8 देखि 10 जना मान्छेहरू आयो क्या।
त्यही त भनेको त मैले मासतिर बौलालाई अटो लिएर हिँड्न।
अब यहाँ यसरी आइयो जन्ती टक्क टक्क गाडीमा टक्कै।
त्यसैको अटोले काम मिलेन नि त, यसको अटोले काम मिलिन्छ कि।
अब बस पनि आयो, हुन्छ।
बेहुलाको फुपाको फुपा चाहिँ यता बेहुलाको फुपा, ओए बेहुलाको फुपा मुस्कानमा बस्नु भएको छ।
ऊ गाडी आयो। बेहुलाको फुपा चाहिँ उहाँ ह्यान्डसम भएर आउनु भएछ। हेलो,
ए लागेन
अब जाउँ बिहे घरतिर जाउँ। ल ल ल ल ल, हल्ला खल्ला जन्तीको हुँदैछ यहाँ। टक्क मौसम पनि राम्रो छ आज, चडक्क। के छ भाइ, ठिक छ? ल गाइज, अब अरू अब अगाडि अगाडि गर्दै गरौँ ल होइन। यो अहिलेलाई यति यहाँ अलिकति पर्खेको सबै भेला भएर बेहुलीको घरतिर जाने भनेर पर्खाइमा छौँ हामी। यो टिएमको लिएर आइरहेछु आज यसो जन्ती है। लु आयो, अब बेहुलोको घर छेउछाउ आइपुग्यो।
त्यो बन्द गर्दा हुन्छ त गाडी हौ।
बेहुलो के छ, बर्खामा बिहे गरेर ल्याइ शिलामा, यही हाम्रो बेहुलो चाहिँ होइन। हात उठाइदिए हेलो भन्।
हेलो।
हाम्रो भतिजो हो बेहुलो। कहाँ हो अझै, अझै कहाँ हो, अझै पर हो? हाम्रो पर्खाइ भएको भएछ अझै निकै। के भन्ने त हो, त्यसो हुँदैन, भतिजै भन्ने हो। यी यो बेहुलाको काका हो फेरि, यो उही चाहिँ बेहुलो जस्तो देखिन्छ म र। हाँस्दैछ उता फर्केर। यता हेर, हाई भन्, ओइ हेलो भन्, के छ तेरो प्रतिक्रिया भन्। छोराहरूले बिहे गरिसक्यो, म केही छैन भन्छ। बेहुलाको बाउ यहाँ भ्याइ नभ्याइ छ। ए यो बेहुलाकी बहिनी हो।
आम्मामामा, कति राम्री हिरोनी जस्ती यो अर्की बेहुलाकी बुइनी, बेहुला बुइनीहरू हुन्। लु अब बेहुलीको आगमन भयो यहाँनिर। अब बेहुला बेहुलीको मिलन टक्क यहाँ।
ल त खोज न, कोसँग छ? शुक्ला भाइसँग ल्याउँछ नि। गइरहेछ लिन।
तँ त्यता जान।
सन्जी।
भ्लग भने के बोल्ने?
तिम्रो
बेहुलीको बुइनीहरू।
होइन।
यहाँ हेर लु, क्यामेरा क्वालिटी हेर। यो यस्तो भ्लग बनाउने मोबाइल हो क्या यो 24 अल्ट्रा। हेर, यसले अब उता पनि फ्यालिदिन्छ ऊ।
मलाई पो टेन्सन लाग्छ।
उसले थेको हो। यो चाहिँ स्वयम्वरको काम हुँदैछ होइन। बेहुलाकी सानीमाले हल्ला गरेर यो भ्लगै खोइ के भयो के भयो। यहाँ लु बेहुलाकी सानीमा उहाँ रिसाइराख्नु भएको छ उहाँ।
म नबोलिकन पाइँदैन है।
ल हेर्नु यहाँ बेहुलाकी सानीमा के भन्नु छ भन्नु त।
होइन, एकदम खुसी लागेको छ। अब सम्धि गाउँमा आएको छौँ, धेरै बोल्नु पनि अलिक अप्ठ्यारै छ।
ल
अहिले ज्ञानी भएको अब सम्झिनु।
ज्ञानी कहिलेदेखि ज्ञानी हुनुभयो तपाईँ?
उहिलेदेखि ज्ञानी थुप्रो भयो।
थुप्रो भयो। अब निस्किने हो। लगाइ जब यो बिहेको एक झलक भयो होइन। अब यहाँ सबैजना हुनुहुन्छ बेहुलाको भाइ। लु अब हामी चाहिँ जन्तीमा खानासाना खाएर यता घुम्न निस्किएको। यो मेरो धुर्मुसे भाइ हो। यो बाहुनडाँगी बुद्ध चोक आउँदैछौँ हामी।
अब हेर बर्खामा गएर नाच्नु भने हिँडो छ।
अब यहीँ नाचौँ। अब बिहे घरमा नाच्न भएन। यो चाहिँ बुद्ध चोक।
भन्ने कुरो क्या महिला।
उसलाई के को टेन्सन छ यार। उता उँधोपट्टि छ क्या होटल, ऊ पर ऊ।
ब्रह्मा विष्णु साथी राखी अग्निस्थापना विधिद्वारा हवन सम्पन्न गरी पूर्व दिनमा हिजो मातृका पूजा पितृदेवताहरूलाई सम्झना गरी
ल भान्जा हेरौँ है।
ठिक्कै टल्किँदो रहेछ।
देवतालाई सम्झना गरी मातृका कसार भुट्ने, कसार बाट्ने
24 अल्ट्रा भाइ। एसडिआर क्यामेरा दिन्छ यसले।
यत्तिको भएन भन्दा हुन्छ।
ऊ त्यो ल्याङ्ग्रीले खिचेको क्यामेराको क्यापेसिटी छ यसमा। 200 सिसीको, ए 200 मेगा पिक्सल हो।
म त बाइकै हो कि क्या जस्तो लाग्यो त्यो 200 सिसीको।
सिसी नै मोबाइलको सिसी।
कार्यक्रम, घोडा धुने कार्यक्रम इत्यादि कार्यक्रम सम्पन्न गर्दै गर्दै हामी अब
यहाँ यसले 5मा कस्तो दिन्छ, 5Xको क्लियर।
अनि
बोलाउने समयमा
कहाँ कतिवटा कोठी छ नि गनिन्छ त नि।
मार्दो रहेछ यार क्वालिटी त।
मारेन त।
200 मेगा पिक्सल हो कि क्यामेरा खान्छ।
शुभ लगन
10Xमा पनि क्लियरै हुन्छ फोटो।
नगरौँ होला भरे फेरि सबै त्यो नाकभित्रको जुङ्गा देखियो भने भएन नि त।
बिजोग हुन्छ।
आइरहेको छ।
सबै आउँछ साउन्ड।
आओस् न त, के भयो त।
साउन्ड आउँछ है।
तयार।
दिएको लग्न।
तयारी।
तयारी। हामी छौँ त अहिले उतो डेक। भाइ बजाइदिउ न।
खोल त, खोल्न खोल्न प्रदीप।
गुरुजनहरू तयारी, सबैजना
के खोलिदिनु?
शुभ लगन ल्याउँदा शुभ मुहूर्त, शुभ नक्षत्र, शुभ बारमा आज शुभ साइटमा हामी शुभ लगन ल्याउन लागिरहेका छौँ। सबैजना तयारी अवस्थामा हुनुहुन्छ, विशेष बेहुला बेहुली तयारी अवस्था हुनुहुन्छ र 2:50 उत्तम शुभ साइटमा हामी शुभ साइत ल्याउन लागिरहेका छौँ। सबैजनाले साथ दिनुहोला। शुभ लगन हो, शुभ लगन हो, मङ्गल भगवान।
लु बाजा।
कस्तो कानो धुवाँ गरेर यार शङ्खले। ए सब अल्गोरिदममा बिग्रिन्छ भरेदेखि सबै यस्तो हुँदो रहेछ दिमाग।
कसरी मार्ने?
जटे।
भाइ
म अब कहाँ बजाउनु?
एउटा माइकले म नाकबाट
एउटा आएको छ त बजाउँदै होइन। कहाँको कार्यक्रम? ए।
बेहुली अगाडि
अब विवाह पञ्चे बाजा पनि बज्न थाल्यो, शुभ लगन पनि सकियो। ल नाचु नाचु।
S25 हो,
24 5 भन्दा पनि तगडा हो यो।
24 हो, दुवै हो।
25 भन्दा पनि तगडा है भान्जा, यो तगडा हो नि भाइ। अँ दुईजनाले यता हेर त मोबाइलतिर।
क्यामेरातिर हेर अरे। ल चट्टसितले गाउँमा सुदीपको बिहेमा गएर जन्ती गएर टक्क पुगेर आयो बाहुनडाँगी। बाहुनडाँगीबाट भनेको यो मदन स्मृति राजमार्ग, यहाँबाट भनेको बाहुनडाँगीबाट डाइरेक्ट काठमाडौँ जाने यो नयाँ रोड हो। यो नयाँ रोडबाट चाहिँ हामी पल्लोपट्टि शान्तिनगर भन्ने ठाउँमा आइपुग्यौँ। अब शान्तिनगरको चाहिँ आसपासमा हामी यहाँ शान्तिनगरको त्यहाँबाट टक्कै भनेको तपाईँको बिरिङपारीदेखि पल्लोपट्टि एउटा खोला आउँछ, त्यो सानो खोलो गङ्गटे खोलो, यो गङ्गटे पुल भन्ने ठाउँमा हामी अहिले आइपुग्यौँ। यो मदन राजमार्ग काठमाडौँ जाने नयाँ राजमार्ग, यो मेन राजमार्ग, ठुलो मार्ग राजमार्ग हो। यो ठाउँमा आसपासमा यताउति भनेको एकदम हरियाली बगाइचा यहाँ एउटा राम्रो ठाउँ हेरेर व्यवस्थित तरिकाले एउटा होटल सोटल खोलेर एउटा गाडीको स्ट्यान्ड बनाउन सक्यो भने भविष्यमा गएर गाडीहरूसँग कन्ट्याक्ट गरेर ठाउँ नै बनाएर चाहिँ गाडीसँग कन्ट्याक्ट, गाडीको कुनै पनि स्थल ठाउँ बनाइयो भने कन्ट्याक्ट गरेर यहाँनिर राम्रो चल्न सक्छ। यो शान्तिनगरको भनेको तपाईँको वार्डपालिका आइपुग्यो। यो शान्तिनगर वार्डपालिका हो। यो यतापट्टि देखिएको भनेको शान्तिनगरको चाहिँ नि के भन्छ वार्डपालिका हो, यो शान्तिनगरको वार्डपालिका हो। यो बुद्ध शान्तिको शान्तिनगर वार्डपालिका हो। यो चाहिँ भनेको एउटा चोक बजारै जस्तो भइसकेको छ, पहिलेदेखि नै एउटा हो। अब यो शान्तिनगरबाट हामी पश्चिम लाग्छौँ। पश्चिम लागेपछि ठ्याक्कै यहाँबाट 150 मिटर गएपछि ठ्याक्कै बिरिङ खोलामा उत्रिन्छ, के अरे टिमाई खोलामा उत्रिन्छ। टिमाई खोलो भनेको चाहिँ तपाईँको शरणार्थी क्याम्प थियो यहाँ, पहिले एउटा शिविर थियो। भुटानबाट आएका भुटनी शरणार्थीहरूलाई चाहिँ यहाँनिर राखिन्थ्यो। रोड पनि एकदम मजाको डह्रो ठुलो हाइवे बनेको छ होइन। अहिले आएर चाहिँ स्कुलका बसहरू मिनट मिनटमा स्कुलका बसहरू यो ठाउँमा चाहिँ सबैले आएर कुनै पनि किसिमको व्यापार व्यवसाय दिगो रूपमा गर्न सकिन्छ। अब हामी ट्याक्कै ओह्रालोमा आइपुग्यौँ। अब यहाँबाट भनेको चाहिँ तपाईँको ठ्याक्कै टिमाई खोलामा उत्रिन्छ। टिमाई खोलोको डिलमा बगरमा चाहिँ यहाँनिर शरणार्थीहरूलाई पहिले ल्याएर राखिएको थियो। रिफ्युजीहरूलाई अहिले अमेरिका, जापान, क्यानाडा, अस्ट्रेलिया विश्वका 9वटा देशहरूमा, विकसित देशहरूमा यहाँबाट ट्रान्सफर गरेर लगियो। र भुटानबाट आएका हाम्रै नेपाली शरणार्थीहरू थिए। ल यही हो टिमाई खोलो भनेको। र यो टिमाई खोलोको यो तल्लो रोड भनेको पहिले शरणार्थीहरू बसेका कारणले गर्दाखेरि यहाँ विद्यालयहरू, भवन निर्माणहरू, सशस्त्र क्याम्पहरू बसेका थिए यहाँनिर पहिले नै। र यी सशस्त्र क्याम्पहरू अहिले यथावतै छन्। यहाँनिर एउटा प्रसिद्ध ठुलो एउटा गुम्बाको निर्माण पनि भएको छ। यहाँबाट उँभो गयो भने हापिन चोक जान्छ, यता हापिन चोक जान्छ। हापिन चोकमाथि निक्लेर त्यता इलाम जाने बाटो निस्किन्छ। यो भनेको हाम्रो सशस्त्र क्याम्प हो, सशस्त्र क्याम्प हो। र त्यसै गरी यतापट्टि भनेको तपाईँको विशाल गुम्बाको निर्माण भएको छ। यो स्थानमा भनेको सम्पूर्ण रिफ्युजी बासीहरू बस्थे यहाँ आएर, रिफ्युजी क्याम्प थियो यहाँनिर सबै बस्ने ठाउँ थियो। ल यहाँ हेर्नुहोस्, गुम्बाहरू निर्माणहरू, भवनहरू भएका छन् यहीँ। एकदमै रमाइलो स्थल छ, घुम्न फिर्नको लागि पनि आउनु होला, अत्यन्तै राम्रो ठाउँ छ यी। नानीहरू लिएर आउनु मन्दिरहरू निर्माण भएका छन् यहाँ विभिन्न किसिमका। अब रिफ्युजी क्याम्पबाट भनेको तपाईँको एकदमै पपुलर र माननीय स्थान बनेको छ। यहाँ चाहिँ तीर्थस्थल जस्तो बनिसकेको छ अहिले। लु हेर्नुहोस्, मन्दिरै मन्दिर, जताततै मन्दिरै मन्दिर। एकदम यहाँ चाहिँ नि मिनी काठमाडौँ भइसकेको अवस्थामा छ अहिले।
लु फाइनल्ली हामी चाहिँ फेरि अब बेहुलाको घरमा रिटर्न ब्याक आइपुग्यौँ। यो चाहिँ बेहुलाको घर हो। गाना बज्दैछ, कपिराइट नलागोस्। यो बेहुलाकी काकी। सब गाउँले भेला भएर बसिरहेछन्। बेहुलाको फुपू ग्याङ यो चाहिँ। लु। बेहुलाकी काकी उहाँ के के बनाउँदैछिन्, उहाँ भ्याइ नभ्याइ रहेछ, ऊ यता खानापिना बन्दै रहेछ। हामी बिहे भ्याइवरी आइसक्यौँ।
कति छिटो के हुँदैछ? के हुँदैछ हौ? दादा?
आउन आँटे, उनीहरूको लुगा फेर्न पसिरहेथे। यहाँ अब काम धमाधम चल्दै रहेछ। यहाँ के के बन्दैछ ओ मामा? के बन्दैछ? यहाँ हाम्रो कुकम्यान।
तेल भक्का।
हजुर, बनायो त।